नमस्कार, म सुरज गुरुङ। कोरियाको लामो बसाइँ पश्चात आफ्नै देशमा केही गरौँ भन्ने सोचले हजुरहरूलाई मैले जानेको सिकेको कोरियन भाषा कसरी सजिलोसँग सिक्न सकिन्छ भन्ने हेतुले यो सानो प्रयास गरेको छु। आशा छ तपाईहरूले मन पराइदिनु हुनेछ। यो लकडाउनमा हजुरहरूले घरमै बसी कोरियन भाषा सिक्न सक्नुहुनेछ। यो मेरो सानो प्रयासलाई मन पराइदिनु भयो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला ताकि म आउँदा दिनहरूमा अझै राम्रो तरिकाले भिडियो बनाउन सकौँ। साथै सल्लाह सुझाव पनि दिनुहोला, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बाँकी कुरा आउँदा दिनहरूमा। 안녕하세요. 저는 수러ज गुरुङ입니다। नमस्कार, म सुरज गुरुङ हो। कोरियन भाषा 1443मा सेजुङ तेवाङ सेजुङ भन्ने राज्यले बनाएको हो। कोरियन भाषामा स्वर वर्ण 21वटा छन् भने व्यञ्जन वर्ण 19वटा छन्। कोरियन भाषामा स्वर वर्ण र व्यञ्जन वर्णको मिलनबाट विभिन्न तरिकाले अक्षरहरू बनेका हुन्छन्। कोरियन अक्षरमा स्वर वर्ण 21वटा मोम जो यस प्रकार छन्। त्यस्तै व्यञ्जन वर्ण 19वटामा जो यस प्रकार छ। सबैभन्दा पहिला हामी बेसिक स्वर वर्ण पढ्नेछौँ। स्वर वर्ण बेसिक 10वटा हुन्छन् भने संयुक्त स्वर वर्ण 11वटा हुन्छन् र 11वटा स्वर वर्ण हामी अर्को कक्षामा पढ्नेछौँ भने यस कक्षामा हामी बेसिक स्वर वर्ण 10वटा पढ्नेछौँ, जो किबोन मोम, जसलाई कोरियन भाषामा किबोन मोम भनेर भनिन्छ, बेसिक स्वर वर्ण जो यस प्रकार छ। र यस किबोन मोम बेसिक स्वर वर्णको उच्चारण यसरी गरिन्छ। आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ। अब हामी यस बेसिक स्वर वर्ण नेपालीमा उच्चारण र कसरी सजिलोसँग लेख्ने भन्ने सिक्न गइरहेको छौँ। सबैभन्दा पहिला आ, आ, आ र यसलाई लेख्दाखेरि माथिबाट तल एक धर्का, बायाँबाट दायाँ एक धर्का गरेर लेखिन्छ। जस्तो माथिबाट तल एक धर्का र बायाँबाट दायाँ एक धर्का, यसरी आ लेखिन्छ। र अर्को छ या, या, या र यस या लेख्दाखेरि माथिबाट तल एक धर्का, बायाँबाट दायाँ दुई धर्का, यसरी या लेखिन्छ। जस्तो माथिबाट तल एक धर्का, बायाँबाट दायाँ दुई धर्का, यसरी या लेखिन्छ, या। र अर्को छ अ, अ, अ। अ लेख्दाखेरि बायाँबाट दायाँ एक धर्का र माथिबाट तल एक धर्का र पहिला बायाँबाट दायाँ यसरी एक धर्का लेखिन्छ र माथिबाट तल यसरी तानेपछि यो अ हुन्छ, अ, अ। त्यसपछि अर्को छ य, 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 य।
य उच्चारण गर्दाखेरि यसरी उच्चारण गरिन्छ र य लेख्दाखेरि पहिला बायाँबाट दायाँ दुई धर्का, त्यसपछि माथिबाट तल एक धर्का, जस्तो बायाँबाट दायाँ दुई धर्का र माथिबाट तल एक धर्का, यसरी य लेखिन्छ, य। त्यस्तै अर्को छ ओ, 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 ओ। ओ लेख्दाखेरि पहिला माथिबाट तल एक धर्का, बायाँबाट दायाँ एक धर्का, जस्तो माथिबाट तल एक धर्का, बायाँबाट दायाँ एक धर्का, यसरी लेखिन्छ ओ। त्यस्तै अर्को छ यो, यो, यो। यो लेख्दाखेरि पहिला माथिबाट तल दुई धर्का, त्यसपछि बायाँबाट दायाँ एक धर्का, जस्तो माथिबाट तल दुई धर्का, बायाँबाट दायाँ एक धर्का, यसरी लेखिन्छ यो, यो, यो। त्यस्तै अर्को शब्द छ उ, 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 उ। उ लेख्दाखेरि बायाँबाट दायाँ पहिला एक धर्का, त्यसपछि माथिबाट तल एक धर्का, जस्तो बायाँबाट दायाँ एक धर्का र माथिबाट तल एक धर्का, यसरी उ लेखिन्छ, उ। त्यसपछि अर्को शब्द छ यु, यु, यु। यु लेख्दाखेरि पहिला बायाँबाट दायाँ एक धर्का, त्यसपछि माथिबाट तल दुई धर्का, जस्तो बायाँबाट दायाँ एक धर्का र माथिबाट तल दुई धर्का, यसरी लेखिन्छ यु, यु। त्यस्तै अर्को छ उ, उ, उ। उ उच्चारण गर्दाखेरि उ यसरी उच्चारण गरिन्छ। यस्तै नेपालीमा ट्याक्कै लेख्दाखेरि नेपाली कुन अक्षर लेखिन्छ मलाई नि त्यति थाहा भएन, मैले किताबहरूमा हेर्दाखेरि यस्तै पाएँ र उच्चारण गर्दाखेरि यही हो कि जस्तो लाग्यो। तपाईँहरूलाई यसको नेपालीमा लेख्दाखेरि यसरी लेखिन्छ भनेर तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। यसको उच्चारण हो उ, उ, उ। उ लेख्दाखेरि बायाँबाट दायाँ एक धर्का, यसरी एक धर्का, बायाँबाट दायाँ एक धर्का लेखेपछि यो भयो उ, उ। त्यसपछि बेसिक स्वर वर्णको अन्तिममा छ इ, इ, इ। इ लेख्दाखेरि माथिबाट तल एक धर्का, यसरी माथिबाट तल एक धर्का लेखेपछि यो भयो इ, इ, इ। यसरी हामीले कोरियन भाषाको किबोन मोम बेसिक स्वर वर्ण 10वटा पढ्यौँ, लेख्न पनि सिक्यौँ। तपाईँहरूले यस भिडियोलाई दोहोऱ्याइ तेहोऱ्याइ हेर्नुहोला र घरमा बसेर अभ्यास पनि गर्नुहोला, पढ्नुहोला, उच्चारण राम्रोसँग सुन्नुहोला र कापीमा बसेर मजाले लेखेर सिक्न सक्नुहुनेछ। र अन्तिममा यस किबोन मोम बेसिक स्वर वर्णको उच्चारण फेरि एकचोटि भन्न गइरहेको छु। आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ। यसरी 10वटा बेसिक स्वर वर्ण समाप्त भएको छ र तपाईँहरूले अभ्यास गर्नुहोस्, सिक्नुहोस्, पढ्नुहोस्।
감사합니다. 안녕히 계세요. आजको यो मेरो पहिलो प्रयास कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईहरूको सल्लाह सुझाव अनुसार नै अगाडि बढ्नेछु र यो भिडियो धेरैभन्दा धेरैलाई सेयर पनि गरिदिनु हुन अनुरोध गर्दछु। साथै यो कोरोनाको महामारीमा सुरक्षित बस्नुहोला भन्दै आजको यो भिडियो यहीँ अन्त्य गर्दछु। धन्यवाद।